नेपाली श्रम बजारमा हरेक वर्ष निस्कने 5 लाख श्रम शक्तिमध्ये अधिकांश देशमा स्वरोजगारको अवसर प्राप्त नहुँदा विदेश पलायन हुन बाध्य छन्। वैदेशिक रोजगार विभागको पछिल्लो 6 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि हालसम्म 3,94,000 जनाले श्रम स्वीकृति लिइसकेका छन्। विदेश जाने ग्राफ बढेसँगै अपराधको ग्राफ पनि त्यही अनुसार बढिरहेको घटना विवरणहरूले देखाएको छ।
माइग्रेसन भनेको चाहिँ किन भन्दा यो मल्टिलेयर एजेन्सीहरू हुन्छन्, त्यही भएर यो समस्या रहित चाहिँ छैन। जस्तो चाहिँ पासपोर्ट लिँदाखेरिदेखि लिएर ओरिएन्टेसन ट्रेनिङ लिँदाखेरि लिएर स्किलफुल ट्रेनिङ लिँदादेखि लिएर अनि चाहिँ तपाईँको सामाजिक सुरक्षाका कुराहरू भए, इन्सुरेन्सका कुराहरू भए, स्वास्थ्यका कुराहरू भए, यो आन्तरिक देशभित्र त यति कुराहरू जोडिन्छन्। त्यो ट्रेनिङ दिने संस्थाहरू भए, यी सबै कुराहरू चाहिँ परिवारसँग पनि जोडिन्छन् भने त्यसै गरी डेस्टिनेसन मुलुकको पनि त्यहाँको चाहिँ कामदारहरू भयो, रोजगारदाता भयो, सरकार भयो, त्यहाँको कल्चर भयो, संस्कृति भयो, चाहिँ सबै खालका जोडिने भएको हुनाले यो विभिन्न खालका चाहिँ समस्याहरू पनि तपाईँको चाहिँ बढिरहेका छन्।
सामाजिक सञ्जालको विज्ञापनमा भर पर्दा र ट्राभल एजेन्सीले पनि श्रमिकहरूलाई विदेश पठाएर काम लगाइदिन्छ भनेर विश्वास गर्दा झन्डै 25 जनाभन्दा बढीको 1 करोड बराबरको ठगी भएको पीडितहरूले बताएका छन्।
र एउटा एसटिएन कम्पनी खोलेर एउटा जुन बङ्गालीले जुन नेपालीले एउटा जुन एउटा उसको सहारा लिएर जुन एउटा सपना थापा मगरको सहारा लिएर उसको नाममा कम्पनी दर्ता गरेर उसले सबै अब सयौँ साथीहरूले ठगी गरिरहेछ र त्यसलाई हामीले सपना थापा मगर र उसको भाइ अनिल देवकोटा लगायतलाई हामीले पक्राउ पुर्जी पनि अब आइसकेको छ, हामी त्यसको लागि वेटिङमा गरिरहेका छौँ र यसले गर्दा हाम्रो सबै साथीहरूको गरेर लगभग 1 करोडको हाराहारीमा ठगी भएको छ।
केही साथीहरू उता पुग्नु पनि भयो उता होइन, उता पुगेर अब काम पनि पाउनु भएन, केही पनि भएन। त्यसपछि अलिक शङ्का पनि लाग्यो होइन। शङ्का लाग्दाखेरि अनि यसो बुझ्न खोज्दाखेरि यिनीहरू पनि भागेछन् यहाँबाट।
एक महिनामा उड्ने सक्नुहुन्छ भने मात्रै अप्लाई गर्नु, नत्र भने नगर्नु भन्नुभएको थियो। हामीले ठिकै छ त, हामीले पैसा कमाउन मिल्छ भने त जाउँ त सर भने जस्तो भयो। गयौँ पनि, उहाँहरूले राम्रो पनि गर्नुभएको थियो, भिसा सिसा निकाल्नुभयो, श्रम पनि गरिदिनु भयो, सबै कुरो टिकट सिकट काटेर पनि हामीलाई उहाँ पठाउनु भयो। पठाइसकेपछि तपाईँको जस्तो 15 दिनदेखि 10 दिनभित्रसम्म कन्ट्याक्ट हाम्रो राम्रो थियो। कन्ट्याक्ट राम्रो भएपछि एक्कासी कन्ट्याक्ट भएन हामीसँग, भएन भनेपछि हाम्रो त बिजोग भयो सर। बिजोग भएपछि त हामी अब के गर्ने त्यहाँ बसेर, अब उहाँ त हामी भाषा सासा जानेको हुँदैनौँ, काम लाउने मान्छे पनि कोही पनि छैन सर। त्यसपछि हामीले के गर्ने सोच गऱ्यो भने आफ्नो घरबाट खर्च ल्याउने अनि आफै आउने फर्केर भने हामी चाहिँ 8 जना चाहिँ फर्केर आएको छौँ।
भन्दाखेरि उहाँले चाहिँ छैन एकदम राम्रो हो, तपाईँले चाहिँ अहिले मलाई यति यति पैसा 1,20,000 अहिले दिनु डाक्टरी गर्दाखेरि पछि चाहिँ तपाईँको भिसा झर्दाखेरि चाहिँ 4.5 लाख रुपियाँ तपाईँले दिनुपर्छ भन्दाखेरि हो भोलि नठग्नुहोस् यस्तो त्यस्तो भन्दा मैले भिडियो पनि बनाएको हो 2,40,000 दिँदाखेरि। अनि होइन ग्यारेन्टी साथ पठाउँछु भनेर नि कुरा गरेको थियो। अनि त्यहाँपछि मैले 1-2 दिन जाँदा कुरा बुझ्दाखेरि बाहिर गएको मान्छे कन्ट्याक्ट गर्दाखेरि छैन हाम्रो कन्ट्याक्ट यहाँ कामै लागेन, नआउनुहोस् तपाईँहरू यस्तो यस्तो छ भन्दाखेरि लगातार म 3-4 दिन जाँदाखेरि चाहिँ बङ्गाली चाहिँ फरार भइसकेको थियो त्यताबाट।
त्यसले भन्यो कि मेरो भिनाजु हो, अब मेरो नाम मेरो दिदीको नाममा यो कन्सल्टेन्सी यो टुर एन्ड ट्राभल्स छ अनि राम्रो छ, एक महिनामा नै पठाउँछ, 600 रुपियाँ डलर हुन्छ, राम्रो छ, पैसा पनि लागत थोरै छ भन्ने हिसाबले म गएको त्यहाँ।
वैदेशिक रोजगारीमा जाने श्रमिकहरू manpower company, travel agency, consultancy, बिचौलिया र आफन्तहरूबाटै ठगिएको घटना विवरणहरूले देखाएको छ। पछिल्लो 6 महिनाको तथ्याङ्कलाई मात्र आधार मान्ने हो भने वैदेशिक रोजगार विभागमा 3400वटा उजुरी दर्ता भएका छन्। त्यसमध्ये 1200वटा उजुरीको फर्चेट भइसकेको छ भने 1200वटा उजुरी फर्चेट हुँदा पीडित पक्षले 24 करोड बराबरको क्षतिपूर्ति पाइसकेका छन्।
व्यक्तिगत ठगीमा चाहिँ हाम्रो अदालतमा जानुपर्ने केसहरूमा पनि यो प्रहरीले समातिसकेपछि यहाँ मिलापत्र हुन्छ। ती सबै कुरा गर्दाखेरि 24 करोड चान्चुन यहाँ क्षतिपूर्ति चाहिँ हामीले उपलब्ध गराइरहेको अवस्था छ। र धेरै चाहिँ व्यक्तिगत मुद्दाहरू चाहिँ के हुन्छ भने यहाँबाट चाहिँ प्रक्रिया पुर्याएर पहिला चाहिँ वैदेशिक रोजगार विभागले आफै पक्राउ पुर्जी जारी गर्थ्यो, अहिले सबै अनुसन्धान सकेर पक्राउ पुर्जीको लागि चाहिँ हाम्रो वैदेशिक रोजगार न्यायाधिकरणमा पेश गर्छ, उसले पक्राउ अनुमति दिन्छ, अनुमति दिएपछि मान्छे पक्रेर अनि अनुसन्धान गरेर फेरि अभियोजन वैदेशिक रोजगार न्यायाधिकरणमा हुन्छ।
वैदेशिक रोजगारीमा जाँदा पठाउने म्यानपावर, काम गर्नुपर्ने कम्पनी, पाउनुपर्ने सेवा सुविधा र गन्तव्य मुलुकका बारेमा सामान्य जानकारी समेत नहुँदा श्रमिकहरू अप्ठ्यारोमा पर्ने गरेका छन्। त्यसैले यस्ता कुराहरूमा श्रमिक आफै सचेत हुन आवश्यक छ। क्यामेरामा नवीन भण्डारीका साथ महेश कठायत, काठमाडौँ।